नमस्ते सबैलाई, म छु नारायणीको किनारमा। आज यो नारायणीको किनारमा यो पुल तपाईँले देखिरहनु भएको छ र यहाँ मेरो पछाडि देख्नुभएको छ कन्स्ट्रक्सनको काम सुरु भइरहेको छ। सबैलाई म स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। यो च्यानलले के गर्छ भन्दाखेरि देशमा भएको विभिन्न घटनाक्रमहरूलाई चाहिँ र विकास निर्माणका कार्यलाई पनि यसले प्रस्तुत गर्दै आइरहेको छ। र मेरो पछाडि देख्नुभएको यो पाइलिङ मेसिन हो। अब खुसीको खबर के छ भन्दाखेरि यो नारायणी पुल धेरै जीर्ण भएकोले अब यसको पुनर्निर्माण गर्नको लागि नयाँ पुलको निर्माण हुँदैछ। त्यो चाहिँ नेपालको सिग्नेचर पुल भनेर यसलाई निर्माण गरिनेछ। यो चाहिँ यसको विस्तृत जानकारी म एकछिनपछि यही भिडियो मार्फत तपाईँहरूलाई बताउनेछु। धन्यवाद। यो हो नेपालको लगभग मध्य भागमा अवस्थित नारायणी नदीको पुल। विक्रम सम्वत 2028 सालमा निर्माण भएको यो पुल पूर्वमा चितवन र पश्चिममा नवलपरासीलाई जोड्छ। नेपाललाई पूर्व पश्चिम र राजधानीसँग सिधै सम्पर्क कायम गराउने यो पुलको महत्त्वपूर्ण योगदान रहेको छ र यो पुल नै नेपालको निर्माण र नेपालको विकासको एउटा मेरुदण्डमध्ये एउटा भएको छ। समयकालसँगै आफ्नो जीर्ण अवस्थामा पुगेको यो पुल जनसङ्ख्या तथा यातायातको चापसँगै यो पुलको नयाँ विकल्प खोज्नुपर्ने भएको छ। यसै अवधारणालाई, यसै समस्यालाई मध्यनजर राखेर नेपाल सरकारले अब नयाँ पुल निर्माण गर्नका लागि पनि पहलकदमी चालिसकेको छ। अत्याधुनिक, सुन्दर, नेपालकै पहिलो उत्कृष्ट पुलको निर्माण अब सुरु भइसकेको छ। पुलको डिजाइन विश्व स्तरको हुने र यसको नाम सिग्नेचर ब्रिज हुनेछ। निर्माण अवधि डिजाइनसहित 4 वर्षको भएकाले यसको अब बढीमा 3 वर्षभित्रै नेपालीले विश्वस्तरीय आधुनिक पुलमा यात्रा गर्न पाउनेछन्। यो पुलको लम्बाइ 420 मिटर हुनेछ भने 12 मिटर यसको चौडाइ हुनेछ। पुल फराकिलो हुने भएकोले अहिलेसम्म जामको समस्या र सवारी साधनको चापलाई यसले अब समाधान दिनेछ। यो संरचनाले निर्माणको इतिहासमा, नेपालको इतिहासमै पहिलो र अत्याधुनिक पुलको रूपमा छवि बनाउनेछ। नेपाल गरिब र भ्रष्टाचारले जक्रिएको देश हुँदाहुँदै पनि विकास निर्माणमा यस्ता सकारात्मक पहलकदमीहरू देख्न पाउन नेपालीको लागि भाग्य र सो अवसरै मान्न सकिन्छ। प्रत्येक नेता, प्रत्येक राजनीतिक पार्टी र तिनीहरूले गर्ने उद्दण्ड व्यवहारको कारण नेपालको विकास पछि परेको विश्लेषकहरूको भनाइरहेको छ। आफूलाई कमिसन नआए भने, आफूलाई कमिसन पाइएन भने र आफ्नो पार्टीलाई फाइदा भएन भने नेपाली नेता र पार्टीहरूले देशको संरचनामाथि नै खेडबाल गरेको इतिहासबाट बुझ्न सकिन्छ। आशा गरौँ यस्ता खेलवाडहरू अब नहुन्। नेपाली जनताले अब सुखको दिन अनुभव गर्न पाउन् र यात्रामा सहजता प्राप्त हुनेछ। पर्यटनको विकास र अन्य व्यवसायको विकासमा पनि यसले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने नै छ। पञ्चायतकालमा राजा महेन्द्रको पालामा बनेको यो पुल सीमित स्रोत र साधन र विश्वमा भइरहेको विभिन्न प्रतिकूलको बावजुद पनि नेपाललाई जोड्ने एउटा सेतु बनाउने यो पुलले नेपालको इतिहासमा धेरै ठुलो योगदान दिएको छ। ऐतिहासिक रूपमा 2028 साल पछाडि यो पुलले अहिलेसम्म सम्पूर्ण नेपाली र विदेशीलाई सेवा दिइरहेको छ। अब समयसँगै यो पुलले पनि आफ्नो मुहार फेर्नुपर्ने अवस्था आएको छ। जुन पुल देखिरहनु भएको छ यो पुरानो पुल हो। अब चाँडै नै यसको छेउमा अब नयाँ पुल हामीले 2 देखि 3 वर्षभित्रमा देख्न पाउनेछौँ। यसको लागि तपाईँले धेरै प्रतीक्षा गर्नु पर्दैन। अब निर्माण कार्य स्थलगत रूपमा नै सुरु भइसकेको छ। जुन देख्नुहुन्छ यहाँ पाइलिङ मेसिनहरू राखिसकेका छन् र यदि स्वतन्त्र रूपमा र स्पष्ट रूपमा अगाडि बढेमा, कुनै बाधा व्यवधान नभएमा र स्थानीयदेखि सरकारले राम्रो सहयोग गरेमा यसको निर्माण समयमै पुरा हुने देखिन्छ। समय पुरा भइसकेपछि नेपालीले आफ्नो व्यापार व्यवसायदेखि यातायातमा भोग्नु परेको विभिन्न जामका समस्या पनि घटेर जानेछ व्यापारमा। यसको अलावा नेपाल सनातनी संस्कार र धर्म संस्कृति बोकेको मुलुक हो। तपाईँले जुन यहाँ पुलमुनि देख्नुभएको नदी नै नेपालको नारायणी नदी हो। नेपालको संस्कारले नदीलाई आमा मान्छ। यसकै माथि अवस्थित देवघाट पनि नेपालको पवित्र धाममा सबै माझ परिचितै छ। यदि यो पुल समयमा सम्पन्न भएमा यसले नेपालको समग्र विकास र स्थानीय विकासमा पनि अत्यन्त महत्त्वपूर्ण योगदान दिने नै छ। पर्यटन, कृषि तथा धार्मिक हिसाबले पनि यो पुलको निर्माण भइसकेपछि एउटा नयाँ आयाम सृजना हुने देखिन्छ। सँगै नेपालको भविष्यमा एउटा नयाँ आशा पनि थपिनेछ। स्थानीयहरू भन्छन् यो पुलको निर्माणसँगै नयाँ आशाको परिकल्पना गर्न सकिन्छ, विकासको आशा गर्न सकिन्छ र भविष्यप्रति धेरै नयाँ नयाँ आशा र सपनाहरू बुन्न सकिन्छ। सकारात्मक सोच, विकास र विभिन्न व्यवसायहरूलाई पनि अगाडि बढाउन सकिन्छ। तर विडम्बना भनौँ, नेपालको हरेक विकासमा कमिसनको खेल, ढिला सुस्ती, कमर्सल निर्माण यी चपेटामा नेपाल अहिले मात्रै होइन, विगत कालदेखि नै फसी आइरहेको छ। प्रजातन्त्रको नाममा विभिन्न शक्ति केन्द्रहरूको लागि काम गर्ने नेपालका नेताहरू र तिनका भरौटेहरूको कारण हाम्रो देशले विकासको गतिमा फड्को मार्न नसकेको सम्पूर्ण जनतालाई ज्ञानै भएको कुरा विश्लेषकहरू बताउँछन्। यो अर्थमा भन्दाखेरि यस्ता ठूला संरचना जसले देशको भविष्यको ठूलो निर्माणमा सहयोग पुर्याउने गरेको छ, त्यस्ता संरचनाहरू आशा गरौँ अबको दिन पछाडि चाहिँ समयमै निर्माण सम्पन्न भएर देशको प्रगतिमा हातेमालो गर्न सकोस् यो संरचनाले।